असफलता भित्रको सफलता। एउटा यस्तो मान्छे जसले जिन्दगीका लगभग प्रत्येक पाइलामा असफलता मात्र बेहोर्नु पर्यो। शारीरिक हिसाबले ऊ दुब्लो ख्याउटे थियो, रूपको हिसाबले पनि ऊ त्यति आकर्षक थिएन। आर्थिक हिसाबले उसले घर खर्च चलाउन समेत अरूका जुत्ता सिलाउनु पर्थ्यो। जातीय हिसाबले पनि समाजको कथित तल्लो जातको परिवारमा जन्मिएको थियो। उसले घर व्यवहार चलाउन 21 वर्षको उमेरमा व्यापार सुरुवात गर्यो, तर त्यो व्यापारमा ऊ नराम्ररी असफल भयो। व्यापारले भएन, अब राजनीति गर्छु भनेर जब ऊ 22 वर्षमा चुनाव लड्यो, त्यो चुनावमा पनि उसले हार्नु पर्यो। व्यापार र राजनीतिमा एकैचोटि असफलता भएको ऊ 24 वर्षको हुँदासम्म त आर्थिक रूपमा टाट नै पल्टिएर कङ्गाल बनेको थियो। यसरी हरेक हन्डर र ठक्करमा साथ दिँदै आएको जीवन सङ्गिनीले पनि उसलाई सदाको लागि छोडेर गइन्। अर्थात् 26 वर्ष टेक्दै गर्दा उसलाई पत्नी शोक पर्यो। सायद यिनै पीडाले गर्दा होला 27 वर्षमा उसको मानसिक असन्तुलन नै बिग्रियो। उसलाई केही समय पागलखानामा राखियो। त्यो बेला त लाग्यो अब उसको जिन्दगी सधैँका लागि समाप्त भयो, तर आशाको दियो अझै निभेन। उसको केही गरेरै देखाउने अटुट चाहनाले 34 वर्षको उमेरमा ऊ काङ्ग्रेसबाट चुनाव लड्यो, तर दुःखको कुरा त्यो चुनावमा पनि उसले हार नै बेहोर्नु पर्यो। 45 वर्षमा सिनेटको चुनावमा उठ्यो, त्यसमा पनि उसलाई असफलता नै हात पर्यो। जब ऊ 47 वर्षको भयो, उसले उपराष्ट्रपतिका लागि उम्मेदवारी दियो, तर त्यस चुनावले पनि उसको मुहारमा खुसी ल्याउन सकेन। त्यसमा पनि उसलाई पराजय नै मिल्यो। अब त अति नै भयो भनेर 49 वर्षमा फेरि सिनेटको चुनावमा लड्यो, त्यसमा पनि ऊ नराम्ररी पछारियो। मान्छेहरूले उसलाई मूर्ख नै भने, लाज बचेको भने, पागल भने, तैपनि उसले हिम्मत हारेन। जब ऊ आफ्नो उमेरको 52औं वसन्तमा प्रवेश गर्दै थियो, देशमा राष्ट्रपतीय चुनावको माहौल थियो। यो पागल भनौँ वा कङ्गाल भनौँ वा असफल व्यक्ति भनौँ, उसले त्यो राष्ट्रपतीय चुनावमा आफ्नो उम्मेदवारी दियो। हो, यो पटक उसको जीवनमा नयाँ सूर्य उदायो। आजसम्म असफलता मात्र देखिएको त्यो व्यक्ति राष्ट्रपतिको चुनावमा भारी मतले विजयी भयो। मित्रहरू, ती साहसी कहिल्यै असफलताबाट हार नखाने व्यक्ति थिए अमेरिकाका राष्ट्रपति अब्राहम लिङ्कन। आज दुनियाँले अब्राहम लिङ्कन असफल पात्र हुन् भनेर पटक्कै भन्दैन। आफ्नो यात्रामा जतिचोटि असफल भए पनि अन्तिममा उनले आफूलाई सफल बनाएरै छोडे। मुख्य कुरा यो होइन कि तपाईँले कति छिटो गोल गर्नुहुन्छ, मुख्य कुरा यो हो कि तपाईँले खेल अवधिभर गोल गर्नुहुन्छ कि गर्नुहुन्न, या मैदानमा कतिन्जेल टिकिरहनुहुन्छ। फुटबलमा सुरुवातमै गोल गर्ने खेलाडीको पनि उति नै महत्त्व हुन्छ जति महत्त्व खेलको अन्तिम चरणमा गोल गर्नेको हुन्छ। खेलको अन्तिममा गोल गर्ने खेलाडीलाई कसैले भन्छ र तिमी त असफल हौ, किन सुरुमै गोल नगरेको भनेर। मुख्य कुरा खेल अवधिभर गोल गर्नु हो। गोल चाहे छिटो गर्नुहोस् चाहे ढिलो गर्नुहोस्। कसैले सुशील कोइरालालाई तपाईँ त 70 वर्षमा मात्र प्रधानमन्त्री हुनुभयो, तपाईँ त असफल मान्छे भन्छ र? अमेरिकाका बाराक ओबामा 45 वर्षमा राष्ट्रपति बने, त्यसैले उनी सफल। जो बाइडन 80 वर्षमा राष्ट्रपति बनेकाले उनी असफल भन्ने हुन्छ र? नेपाल नै उदाहरण लिउँ, रामवरण यादव 60 वर्षको उमेरमा राष्ट्रपति बनेका हुनाले उनी सफल, तर रामचन्द्र पौडेल 80 वर्षमा भएको हुनाले असफल भन्ने हुन्छ र? पटक्कै हुँदैन। जीवनको परीक्षामा हरेकको आफ्नो समय हुन्छ, आफ्नै प्रश्नपत्र हुन्छ। यदि हामीले अरूले छिट्टै उत्तर पुस्तिका बुझाएको देखेर उसकै नकल गर्यौँ भने के हुन्छ? हामी असफल हुन्छौँ, किनकि उसको प्रश्नपत्र र तपाईँका प्रश्न कदापि एउटै हुँदैनन्। असफलता साँच्चैकै सफलता मिल्ने राजमार्ग हो। सत्प्रयास जारी राख्नुहोस्, सङ्घर्ष गर्नुहोस्, हिम्मत नहार्नुहोस्। सफलता तपाईँको दास नबनी सुखै छैन। त्यसैले अब्राहम लिङ्कन भन्छन्, मेरो चिन्ता तिमी असफल भएकोमा होइन, बरु असफलताको बावजुद पनि तिमीले निरन्तरता नदिएको प्रति छ। उनी भन्थे, म ढिलो हिँड्छु तर उल्टो कदापि हिँड्दैन।
हरेक पटक असफल हुँदा पनि हिम्मत नहारी अगाडि बढ्ने लिङ्कनको भनाइ थियो, म चिप्लेको मात्र हुँ, लडेको होइन। हो, तपाईँले पनि सोच्नुहोस् कि तपाईँ पनि चिप्लनु भएको मात्र हो, लड्नु भएको होइन। यसर्थ फेरि उठ्नुहोस् र आफ्नो लक्ष्यका लागि अगाडि बढ्नुहोस्। सम्झिनुहोस्, मैले कहिले हार्दिनँ, या त जित्छु या त सिक्छु।